Hello guys, welcome back. यदि तपाईहरुले आफ्नो अपरेटिङ सिस्टमको ब्याकअप फाइल सिडीमा डिभिडीमा राख्नुभएको छैन र अहिलेको जमानामा अहिलेको समयमा डिभिडीमा राखेर पनि फाइदा छैन, किनकि डिभिडी त स्क्र्याच हुन्छ, फाइल करप्ट हुन्छ, फाइल बिग्रिन्छ। सो त्यसको वैकल्पिक रूपमा हामीले पेन ड्राइभ युएसबीलाई लिने गरेका छौँ, जुन एकदम राम्रो रिलायबल रहेको छ अहिलेको समयमा। त्यसैले पेन ड्राइभ युएसबी पेन drive तपाईले बुटेबल गर्नुपर्ने हुन्छ। सो बुटेबल कसरी गर्ने आज म तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाईले आफ्नो पेन ड्राइभलाई बुटेबल गराउन चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। पुरा भिडियो हेरेर मात्र तपाईले आफ्नो पेन ड्राइभ बुटेबल गर्ने आइडिया थाहा पाउनुहुनेछ। सो ढिला नगरी आजको यस एपिसोडलाई सुरु गरौँ। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबभन्दा पहिले आफ्नो कम्प्युटरमा जानुहोस् र त्यहाँ गइसकेपछि स्टार्ट बटनमा गएर CMD अथवा कमान्ड भन्ने टाइप गर्नुहोस्। गरिसकेपछि तपाईँले कमान्ड प्रम्प्ट देख्न सक्नुहुन्छ। त्यहाँ राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको सामु ब्ल्याक स्क्रिन खुल्नेछ, जस्तो तपाईँले हेरिराख्नु भएको छ मेरो स्क्रिनमा। र त्यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ डिस्क पार्ट भनेर टाइप गर्नुपर्ने हुन्छ। DISKPART भनेर यहाँ कमान्डमा टाइप गर्नुहोस्। टाइप गरेर इन्टर थिच्नुहोस्। इन्टर थिचिसकेपछि त्यहाँ लिस्ट डिस्क भनेर टाइप गर्नुहोस्। स्पेलिङ रहेको छ LIST space DISK। त्यसपछि इन्टर थिच्नुहोस् फेरि र त्यहाँ तपाईँले आफ्नो डिस्क हेर्न सक्नुहुन्छ। डिस्क 0 मा जहिले पनि हार्ड डिस्क हुन्छ र डिस्क 1 मा हामीले पेन ड्राइभ पाउन सक्छौँ, पेन ड्राइभ देख्न सक्छौँ। सो अहिले मैले पेन ड्राइभ जोडेको छैन, त्यसैले मैले पेन ड्राइभ कनेक्ट गर्छु। कनेक्ट गरेर फेरि लिस्ट डिस्क गराउँछु। यहाँ डिस्क 1 मा देखाउनेछ पेन ड्राइभको। कसरी चिन्ने भन्ने अन्यलमा हुनुहुन्छ भने तपाईँले साइज हेर्न सक्नुहुन्छ। यहाँ साइज तपाईँको पेन ड्राइभको जति हो त्यो नै यहाँ देखाउनेछ। पेन ड्राइभको अलवेज सानै हुन्छ, किनकि हार्ड डिस्कको ठुलो जिबी हुन्छ। सो तपाईँले त्यहाँबाट छुटाउन सक्नुहुन्छ। र अब पेन ड्राइभ देखाइसकेपछि यहाँ सेलेक्ट डिस्क 1 भनेर टाइप गरौँ। सेलेक्ट डिस्क 1 भन्नाले पेन ड्राइभलाई सेलेक्ट गर्नुपर्ने हो। सो हामीले यहाँ सेलेक्ट डिस्क 1 भनेर टाइप गर्नेछौँ र इन्टर दाब्नेछौँ फेरि। यसपछि डिस्क क्लिन गर्नुपर्ने हुन्छ, पेन ड्राइभलाई हामी खाली गर्नुपर्ने हुन्छ। सो यसमा हामी क्लिन टाइप गर्नुपर्ने हुन्छ, CLEN clean type गरेर इन्टर दाब्नुपर्ने हुन्छ। त्यसपछि पेन ड्राइभ पुरै खाली हुन्छ। क्लिन पछाडि क्रिएट पार्टिसन प्राइमेरी भनेर टाइप गर्नुपर्ने हुन्छ। टाइप गरिसकेपछि इन्टर दाब्नुपर्ने हुन्छ। फेरि डिस्क पार्ट सक्सेस भन्यो क्रिएट पार्टिसनको लागि। सो अब लगतै सेलेक्ट पार्टिसन 1 भनेर टाइप गर्नुहोस् र इन्टर थिच्नुहोस्। Partition 1 is now selected भनेर भनेको छ। सो अब पार्टिसन 1 सेलेक्ट भइसकेपछि अब यसलाई एक्टिभ गरौँ। एक्टिभ गर्नुको लागि एक्टिभ भनेर टाइप गरौँ र इन्टर थिचौँ। एक्टिभ भइसक्यो। अब एक्टिभ भइसकेपछि पेन ड्राइभ फर्म्याट हान्नुपर्छ। फर्म्याट हान्नुको लागि टाइप गर्नुपर्ने हुन्छ format space FS equal to NTFS space quick भन्ने कमान्ड हामीले टाइप गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले फर्म्याट भनेको फर्म्याट कमान्ड दिनु हो र FS भनेको फाइल सिस्टम हो अनि NTFS भनेको फाइल सिस्टम टाइप हो। यहाँ कसैको NTFS बाट काम गर्दैन, सो कसैको FAT FAT32बाट काम गर्छ। सो तपाईँको पेन ड्राइभ कुन बेसमा छ त्यही बेसमा तपाईँले टाइप गर्नुपर्ने हुन्छ आफ्नो पेन ड्राइभको क्याटेगोरी। सो अनि क्विक भन्नाले छिटो फर्म्याट गर्नु हो। सो यति टाइप गरिसकेपछि इन्टर थिच्नुपर्ने हुन्छ र केही समय वेट गर्नुपर्ने हुन्छ, केही सेकेन्ड। फर्म्याट गरिसकेपछि अब असाइन गर्नुपर्ने हुन्छ।
सो असाइन भनेर टाइप गरौँ र इन्टर थिचौँ। हेर्न सक्नुहुन्छ असाइन भयो। असाइन कम्प्लिट भइसकेपछि तपाईँको पेन ड्राइभ अटोमेटिक तपाईँको कम्प्युटरले डिटेक्ट गर्नेछ, जस्तो कि तपाईँले देख्नुभयो। यति गरिसकेपछि तपाईँको पेन ड्राइभ बुटेबल सक्सेस भयो। अब एक्जिट गर्न सक्नुहुन्छ कमान्डबाट। सो एक्जिट एक्जिट टाइप गरेर एक्जिट हुनुहोस्। सो कमान्ड प्रोम्पटबाट एक्जिट भइसकेपछि आफ्नो ब्याकअप फाइलमा रहेको अपरेटिङ सिस्टमलाई पेन ड्राइभमा हालेर पेन ड्राइभमा कपी गरेर बुटको लागि रेडी बनाउन सक्नुहुन्छ। आफ्नो सिस्टम बुट गराउन सक्नुहुन्छ। अब आफ्नो pen drive, USB pen drive boot गर्नको लागि सिस्टम रेडी भइसकेको छ। मात्र तपाईँले आफ्नो अपरेटिङ सिस्टमको ब्याकअप फाइल पेन ड्राइभमा कपी गर्नुपर्ने हुन्छ र आवश्यक कम्प्युटर ल्यापटपमा तपाईँले पेन ड्राइभ राखेर सिस्टम बुट गराउन सक्नुहुन्छ। सो यो ट्युटोरियल, यो टिप्स तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मलाई आशा छ तपाईँ क्यापेबल हुनुभयो आफ्नो पेन ड्राइभ बुटेबल गराउनलाई। सो के कस्तो समस्या हुन्छ, केही समस्या छ भने कृपया मलाई मेन्सन गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। म तपाईँलाई सहयोग गर्नेछु, आफ्नो तर्फबाट सक्दो सहयोग गर्नेछु। र यदि पेन ड्राइभबाट बुट गराउन तपाईँलाई समस्या छ भने त्यो पनि भन्न सक्नुहुन्छ, म त्यसको लागि पनि तपाईँलाई सहयोग गर्नेछु। र यस्तै जानकारीमूलक भिडियोका साथ नेक्स्ट टपिकमा भेट्ने बाचा गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।